नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएको दुई नयाँ आइपिओको बारेमा विशेष गरी चर्चा गर्नेछु। आइपिओ कहिले आउँछ, को कसले भर्न पाउँछ, कति किता आउँछ, कम्पनीको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि शेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएको कम्पनी हो दोर्दीखोला जलविद्युत कम्पनी। अब यस कम्पनीको बारेमा चर्चा गरौँ। दोर्दीखोला जलविद्युत कम्पनीको आयोजना स्थल लमजुङ जिल्लामा रहेको छ भने आयोजनाको किसिम रन अफ रिभर रहेको छ। आयोजनाको उत्पादन क्षमता 12 मेगावाट रहेको छ र यो उत्पादन क्षमता यस कम्पनीको हामीले ठिकै भनेर भन्न सक्छौँ। र यो company CEDB hydro power development कम्पनीको सहायक कम्पनी हो। यस कम्पनीको आयोजना लागत 2 अर्ब 29 करोड रुपियाँको अनुमान गरिएको छ। यस कम्पनीको विद्युत उत्पादन अन्तिम चरणमा रहेको कम्पनीले जनाएको छ। दोर्दीखोला जलविद्युत कम्पनी पब्लिक कम्पनीमा 2066 साल फागुन 14 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 11 ब्लू स्टार कम्प्लेक्स त्रिपुरेश्वरमा रहेको छ। यस कम्पनीको आइपिओको बारेमा अब चर्चा गरौँ। दोर्दीखोला जलविद्युत कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले निष्कासन हुँदैछ। अर्थात् यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ तपाईहरूले प्रति किता रु 100 को दरले नै भर्न पाउनुहुनेछ। यस कम्पनीको प्रति किता रु 100 को दरले 29,51,929 किता आइपिओ जारी गर्नेछ। यस मध्येबाट कम्पनीले स्थानीय बासिन्दाका लागि छुट्याउने छ भने बाँकी सर्वसाधारण, सामूहिक लगानी कोष र कर्मचारीहरूका लागि कम्पनीले छुट्याउनेछ। यस कम्पनीले 29,51,92,900 रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल रहेको छ। र यस कम्पनीले आइपिओ निष्कासन गर्नको लागि 2078 साल 1 महिना 21 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासन गर्न पाऊँ भनेर निवेदन दिएको थियो र नेपाल धितोपत्र बोर्डले 2078 साल 12 महिना 25 गते आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। अब यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलले आइपिओ कहिले निष्कासन गर्ने भनेर मिति घोषणा गर्नेछ र यस कम्पनीको सबैभन्दा आइपिओ छिटो स्थानीय बासिन्दाका लागि आउनेछ र स्थानीय बासिन्दाको लागि आइपिओ जारी गरिसकेपछि कम्पनीले बल्ल सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। र यस कम्पनीको आइपिओ आउने मिति घोषणा भएपछि यस कम्पनीको सम्पूर्ण वित्तीय अवस्था सहितको भिडियो म लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला। अब सुरु गरौँ अर्को कम्पनीको बारेमा। आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको अर्को कम्पनी हो बिन्दबासिनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी। यस कम्पनीको आइपिओलाई नेपाल धितोपत्र बोर्डले यही चैत 25 गते आइपिओ निष्कासनको लागि अनुमति दिएको हो। बिन्दबासिनी हाइड्रो पावर कम्पनी 2076 साल 10 महिना 1 गते आइपिओ निष्कासनको लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्ड पुगेको थियो। अब यस कम्पनीको बारेमा चर्चा गरौँ। कम्पनीले लमजुङ र कास्की जिल्लाको सिमानामा बग्ने नदी रुदी खोलामा निर्माण गरेको 8.8 मेगावाटको रुदी खोला ए र 6.6 मेगावाटको रुदी खोला बी गरी जम्मा 15.4 मेगावाटको विद्युत व्यापारिक उत्पादन सुरु गरिसकेको छ। अर्थात् यस कम्पनीको विद्युत उत्पादन सुरु भइसकेको छ। रुदी खोला ए जलविद्युत आयोजनाले 2075 साल चैत 5 गतेबाट र रुदी खोला बी जलविद्युत आयोजनाले 2076 साल फागुन 4 गतेबाट व्यापारिक उत्पादन बिजुली सुरु गरिसकेको छ र दुवै आयोजनाको औसत प्रति मेगावाट लागत खर्च 17 करोड 50 लाख रुपियाँ रहेको छ। यसलाई हामीले राम्रो भनेर भन्न सक्छौँ।
कुनै पनि आयोजना प्रति मेगावाट लागत खर्च 20 करोड भन्दा तल रहेर बन्छ भने त्यसलाई हामीले राम्रो मूल्यमा बनेको आयोजना भनेर हामीले भन्न सक्छौँ। यस कम्पनीको विद्युत उत्पादन भइसकेको कारणले गर्दा पनि यस कम्पनीको आइपिओलाई हामीले धेरै राम्रो आइपिओ भनेर भन्न सक्ने अवस्था छ। र कम्पनीले आइपिओ निष्कासन गर्न उद्देश्यले कम्पनीको लगानी रहेको खिम्ती 2 जलविद्युत आयोजनामा थप लगानी गर्ने कम्पनीको लक्ष्य रहेको छ। रुदी खोला ए स्मल हाइड्रो पावरको आयोजना स्थल कास्की जिल्लामा रहेको छ भने रुदी खोला बी स्मल हाइड्रो पावरको आयोजना स्थल लमजुङ जिल्लामा अवस्थित रहेको छ। र यस कम्पनीको रजिस्ट्रार कार्यालय नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। र अब यस कम्पनीको आइपिओको बारेमा यस भिडियोमा चर्चा गरौँ। यस कम्पनीको आइपिओ प्रति किता रु 100 को दरले आउन लागेको हो। कुनै पनि बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा यस कम्पनीको आइपिओ जारी हुन लागेको भने होइन। यस कम्पनीको आइपिओ तपाईहरूले मात्र प्रति किता रु 100 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनीले प्रति किता रु 100 को दरले 25 करोड रुपियाँ बराबरको 25 लाख किता आइपिओ जारी गर्ने लागेको हो, जसमध्येबाट कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि 10 करोड रुपियाँ बराबरको 10 लाख किता आइपिओ जारी गर्नेछ भने सर्वसाधारण कर्मचारी र सामूहिक लगानी कोषलाई 15 करोड रुपियाँ बराबरको 15 लाख किता आइपिओ जारी गर्नेछ। र 15 लाख किता मध्ये पनि कम्पनीले कर्मचारी र सामूहिक लगानी कोषलाई केही प्रतिशत छुट्याउनेछ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम सानिमा क्यापिटलले गर्नेछ। यस कम्पनीले 2076 साल 10 महिना 1 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो भने यस कम्पनीलाई 2078 साल 12 महिना 25 गते नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ। र अब यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटलले आउने मिति घोषणा गर्नेछ। यस कम्पनीको आइपिओ सर्वसाधारणका लागि भने स्थानीय बासिन्दाका लागि आइपिओ खुलाइसकेपछि मात्र जारी हुनेछ। र यस कम्पनीको आइपिओ स्थानीय बासिन्दालाई धेरै पर्ने देखिन्छ। र यदि तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ भने यस कम्पनीको आइपिओमा 100 किता आसपास भर्नुभयो भने पर्नेछ भने पब्लिकको लागि यस कम्पनीको आइपिओ 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको लागि बाँडफाँड हुने भएको कारणले गर्दा र अहिले आइपिओ भर्नेहरूको सङ्ख्या अत्यधिक धेरै भएको कारणले गर्दा सर्वसाधारणले 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ र 10 किता आवेदन दिँदा नै पर्ने सम्भावना बलियो रहेको हुन्छ। र तपाईहरूले 100 किता आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उही हो र 10 किता आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उही हो। त्यसकारण तपाईहरूले धेरै पैसा होल्ड गर्नु भने पर्ने छैन। र यस कम्पनीको आइपिओ पनि तपाईहरूले निर्धक्क साथ भर्न सक्नुहुनेछ। र यी दुवै कम्पनीको आइपिओ आउने मिति फिक्स भएपछि म तपाईहरूलाई आइपिओ जारी गर्ने मितिसहित वित्तीय अवस्थाको बारेमा जानकारी दिने भिडियो लिएर आउनेछु। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो म लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।